जब यो देशमा सेतो कोट लाउनेले विश्वासका साथ हामी त्यो बिरामी कहाँ जान्छौँ, डाक्टर कहाँ जचाउन गयो भने त्यो डाक्टरको मनभित्र यसको चाहिँ मेरो कर्तव्य पुरा गर्नुपर्छ भनेर उपचार गर्यो भने हाम्रो स्वास्थ्य राम्रो हुन्छ। कालो कोट लाउनेले जो व्यक्तिको अन्याय अत्याचार परेको हो, मेरो यो कालो कोटको म दायित्व पुर्याउनु पर्छ भन्ने विचार बोकेर उसले न्याय छुटाइदिन सक्छ। त्यसको कालो कोटको महत्त्व त्यो बुझ्छु म। अनि पिटीकोटको, जसले पिटीकोट लगाउने श्रीमती भनौँ न, श्रीमतीले त्यो घर भित्राउने बेलामा हिजोसम्म म छोरी थियो, आज यो घरमा बारी भएर आएको हुनाले यो घरलाई मैले बसाल्न सक्नुपर्छ भन्ने दायित्वले घर छिर्यो भने त्यो घर राम्रो हुन्छ।
भाला बोकेर हामी पनि सर्वोच्चको गेटमा जानु नपरोस्। खबरदार बार एसोसिएसन, खबरदार बहिष्कार गर्ने न्यायमूर्तिहरू, अब नेपाली जनता जागेर तपाईहरूको सर्वोच्च अदालतको गेटमा आएर हामीले गेट खोल्नु नपरोस्।
राजा दरबारमै रहिबक्सेको भए आज यो नाना थरीका रुवाबासी चाहिँ नि हामीले देख्नुपर्ने थिएन।
हामी नेपाली जनता, गणेशमानले भन्नुभएको थियो नेपाली जनता भेडा बाख्रा रे। अब म के भन्छु, म पनि नेवार भएको हुनाले महाभेडा त्यो भन्छु। किन हेर्नुहोस्, चुनावमा नलडेकालाई मन्त्री बनाउने देश, चुनावमा हारेकोलाई मन्त्री बनाउने देशमा अब मैले के भन्नुपर्छ ल भन्नुहोस्। त्यसकारण यो दलीय सरकारलाई विदाय गराउनुको लागि अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो देशमा राज्य रहे मात्र देश रहन्छ भन्ने त्यो बुझ्नु पर्यो।
21 जना न्यायमूर्तिहरू र बार एसोसिएसनको नेतृत्ववर्गले तत्काल राजीनामा गर्नुपर्छ भन्ने संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा सशक्त रूपमा माग गर्न चाहन्छ।
मैले के बुझेको छु भने 2048 सालको सरकारदेखि यो दलीय सरकारले चलाएको कसरी भन्दाखेरि अब हामी देशमा देश चलाउन सक्दैन, सम्पूर्ण नेपाली जनताहरू सडकमा आउनुहोस्, राजाले ल्याउनुहोस्, बसाल्न लगाउनुहोस् भनेर यो सङ्केत दिएको हो। अब यहाँ के भयो भने व्यक्ति व्यक्ति नाम कमाउन खोजेको हुनाले मान्छे कम भयो भनेर यो नठान्नुहोस्।
गणतान्त्रिक व्यवस्था हामीलाई मात्रै पोलेको छैन, यो व्यवस्थाले अन्तर्राष्ट्रिय जगतलाई पनि उत्तिकै पोलिराखेको अवस्था छ। सायद तेस्रो विश्वयुद्धमा जाने यो संविधानको बाटो तय हुनेछ।
हामी यो नेपाली भएर बाँच्न चाहने सम्पूर्ण नेपाली जनता मिलेर यो राजालाई ल्याएर सरकार जिम्मा लाउन सकिन्छ भने
समाजको आवाज.com।
आदरणीय उपस्थित सम्पूर्ण साथीभाइमा मेरो नमस्कार। म नेवारको छोरो अहिलेसम्ममा 2048 सालको सरकारदेखि हेर्नुहोस् है, कतिपय जति सडकमा किन निस्क्यो भनेर चाहिँ सबैले निर्णय निस्किनु दिएको हो। यो सरकारले पहिला हामी सम्पूर्ण नेपाली जनताले बुझ्ने कुरा के हो भने राजनीतिक भनेको के हो त्यो बुझ्नुपर्छ, दलीय नीति भनेको के हो त्यो बुझ्नुपर्छ। राजनीतिकमा प्रजातन्त्र हुन्छ, प्रजातन्त्र भएपछि राजा हुन्छ। यो अहिले राजनीतिकको नाउँबाट दलीय नीति ल्याउनको लागि यो दलीय सरकारभित्रमा पनि बेमानी नीति गरेर सरकार चलाएको हुनाले यो अवस्था आएको हो। त्यसकारण यो सम्पूर्ण नेपाली जनताले के कुरा बुझ्नु पर्यो भन्दाखेरि मैले लेख्ने गरेको छु, मेरो फेसबुकमा हेर्नु, सम्पूर्ण राज संस्था र राष्ट्रप्रेमी शक्ति केन्द्र मेरो जसको अभियानकर्ता हो म, त्यसमा मैले लेखेको छु कालो कोट, सेतो कोट, पिटी कोट। जब यो देशमा सेतो कोट लाउनेले विश्वासका साथ हामी त्यो बिरामी कहाँ जान्छौँ, डाक्टर कहाँ जचाउन गयो भने त्यो डाक्टरको मनभित्र यसको चाहिँ मेरो कर्तव्य पुरा गर्नुपर्छ भनेर उपचार गर्यो भने हाम्रो स्वास्थ्य राम्रो हुन्छ। कालो कोट लाउनेले जो व्यक्तिको अन्याय अत्याचार परेको हो, मेरो यो कालो कोटको म दायित्व पुर्याउनु पर्छ भन्ने विचार बोकेर उसले न्याय छुटाइदिन सक्छ। त्यसको कालो कोटको महत्त्व त्यो बुझ्छु म। अनि पिटीकोटको जसले पिटीकोट लगाउने श्रीमती भनौँ न, श्रीमतीले त्यो घर भित्राउने बेलामा हिजोसम्म म छोरी थियो, आज यो घरमा बारी भएर आएको हुनाले यो घरलाई मैले बसाल्न सक्नुपर्छ भन्ने दायित्वले घर छिर्यो भने त्यो घर राम्रो हुन्छ भन्दै हेर्नुहोस् कतिसम्म यो देशमा अत्याचार गर्यो। हामी नेपाली जनता, गणेशमानले भन्नुभएको थियो नेपाली जनता भेडा बाख्रा रे। अब म के भन्छु, म पनि नेवार भएको हुनाले महाभेडा त्यो भन्छु। किन हेर्नुहोस्, चुनावमा नलडेकालाई मन्त्री बनाउने देश, चुनावमा हारेकोलाई मन्त्री बनाउने देशमा अब मैले के बोल्नुपर्छ ल भन्नुहोस्। त्यसकारण यो दलीय सरकारलाई विदाय गराउनुको लागि अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो देशमा राज्य रहे मात्र देश रहन्छ भन्ने त्यो बुझ्नु पर्यो। यदि यो देशमा राजा नभएपछि अब यो भन हाम्रो देश पृथ्वीनारायण शाहले भन्ने बनायो, यो दलका नेताहरूले प्रदेशी भनेर लगाइसकेपछि अब त्योभन्दा अर्को विडम्बना के हुन्छ भने ल समयको पाउन कम भएको हुनाले मनको कुरा धेरै राख्नु छ, आजलाई यति राख्दै बिदा हुन्छु। म फेरि अब मैले अस्ति बसन्तपुरमा बोलेको थिएँ, यो उपत्यका 3 जिल्ला म गर्छु, तपाईँहरू गाउँ गाउँमा जानुहोस्, म यो नेवार उपत्यका भित्रमा 5000 देखि 500 देखि 5000 मान्छे म उठार्छु, गाउँबाट 200 देखि 2000 मान्छे ल्याउनुहोस्, अर्को वर्षमा गयो सरकार यति ल। त्यसकारण बुझ्नुहोस्। अब फेरि यो सानो कुरो भन्न मन लाग्यो, हामीले घरमा कुनै पनि चेलीबेटीले यो घर बसाल्छु भनेर आयो भने त्यो घर राम्रो भयो, पिटकोटको नाम मैले लिइसकेको छु, उसले चाहिँ नि त्यो घरमा पसिसकेपछि मैले गर्न जानेछु भने जस्तै उसले जब के गर्छ भने घरमा चाहिने नचाहिने मात्र काम गर्छ कि। अनि उसको चाहिँ के भने अब कालो कोट जान्छ, सल्लाह लिन्छ, आधे समयले पाइहाल्छ भनेर बिहे पनि नगरेर सल्की कि भइसकेको छ। त्यसकारण मैले के बुझेको छु भने 2048 सालको सरकारदेखि यो दलीय सरकारले चलाएको कसरी भन्दाखेरि अब हामी देशमा देश चलाउन सक्दैन, सम्पूर्ण नेपाली जनताहरू सडकमा आउनुहोस्, राजाले ल्याउनुहोस्, बसाल्न लगाउनुहोस् भनेर यो सङ्केत दिएको हो। अब यहाँ के भयो भने व्यक्ति व्यक्ति नाम कमाउन खोजेको हुनाले मान्छे कम भयो भनेर यो नठान्नुहोस्। तर फेरि अर्को बोल्छु म, मैले के भनेको छु भने सीता मातालाई रावणले हरण गरेर लगिसकेको बेलामा, रावणले हरण गरेर लगिसकेको बेलामा सीता मातालाई फिर्ता ल्याउनको लागि रामप्रति आशा हुने सम्पूर्णले साथ दिँदा पनि सीता माताले ल्याउन सकिँदैन, सीता माताले ल्याउन सकेन। जब एकजना हनुमानले सीता मातालाई ल्याउनुको लागि त्यत्रो लङ्क जलाएर चाहिँ सीता मातालाई फिर्ता ल्याउन सक्छु भने हामी यो नेपाली भएर बाँच्न चाहने सम्पूर्ण नेपाली जनता मिलेर यो राजालाई ल्याएर सरकार जिम्मा लाउन सकिन्छ भन्ने मेरो बुझाइराख्दै धन्यवाद। जय जनता, जय राष्ट्र, जय प्रभु, जय शिव भगवान की जय।
स्वतन्त्र न्यायपालिका, निष्पक्ष न्यायपालिका, जनप्रिय न्यायपालिका भनेर हामीले पढेका थियौँ, सुनेका थियौँ। तर साथीहरू, आज दलीय न्यायपालिका, दलीय न्यायपालिका, दलीय न्यायमूर्ति, दलीय अधिवक्ताहरू हामीले देखेका छौँ, देखियो पनि। साथीहरू, पत्रकार मित्रहरू, आज दलीय गन्ध त हामीले पाएकै छौँ। अर्को खतरनाक कुरा छ, भ्याटिकन सिटीको गन्ध पनि न्यायमूर्तिदेखि लिएर बारसम्म देखिएको छ। यदि साँच्चीकै भ्याटिकन सिटीको गन्ध आएकै हो भने यी माला बोक्ने हातहरूले भाला बोकेर हामी पनि सर्वोच्चको गेटमा जानु नपरोस्। खबरदार बार एसोसिएसन, खबरदार बहिष्कार गर्ने न्यायमूर्तिहरू, अब नेपाली जनता जागेर तपाईहरूको सर्वोच्च अदालतको गेटमा आएर हामीले गेट खोल्नु नपरोस्। नेपाली जनताले सर्वोच्चलाई निर्देशित गर्नु नपरोस्। यो हाम्रो तपाईहरूलाई सुझाव हो, सल्लाह हो। सुध्रिने अवसर अझै पनि छ। न्यायालयलाई कुन निर्देशन दिने हो? सरकार आज खै शेरबहादुर देउपाको सरकार बोलेको, खै छ दलीय गठबन्धनको सरकार बोलेको? कसले यसको मुखमा मानो लगाइदिएको छ? कसले टेप लगाइदिएको छ? सरकार किन बोल्दैन? सरकारका आधिकारिक धारणा किन आउँदैनन्? अझ म भन्दैछु, निरीह प्रतिपक्ष बाघ भनेर उफ्रिन्थ्यो केपी ओलीजी, हामीले त बाघै सोचेका थियौँ तपाईँलाई। आज सर्वोच्च अदालत जस्तो निकायमा व्यथिति विकृति आउँदा, नाङ्गो नाच हुँदाखेरि खै कहाँ हुनुहुन्छ तपाईँ? त आफूलाई बाघ भनेर भन्नुहुन्थ्यो। यदि साँच्चीकै बाघ हो तपाईँ भने निष्पक्ष तरिकाले दलको झन्डा घरमा राखेर आउनुहोस्, राष्ट्रवादी भएर आउनुहोस्, देशभक्त भएर आउनुहोस् र राष्ट्रिय नेता भएर अब तपाईँ प्रतिपक्षको भूमिका निर्वाह गर्न अगाडि बढ्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। साथीहरू, साँच्चीकै अब यदि न्यायाधीशहरूले, न्यायमूर्तिहरूले, आदरणीय श्रीमानहरूले बहिष्कारले निरन्तरता दिने हो भने उहाँहरूले अब चोलेन्द्र शमशेरले राजीनामा दिन्छ दिँदैन मलाई थाहा छैन। 21 जना न्यायमूर्तिहरू र बार एसोसिएसनको नेतृत्ववर्गले तत्काल राजीनामा गर्नुपर्छ भन्ने संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा सशक्त रूपमा माग गर्न चाहन्छ। यदि यिनीहरूले बहिष्कार जारी राख्छन्, भ्याटिकन सिटीको गन्धलाई फैलाउँदै जान्छन् भने नेपाली जनताले 17 जनालाई जनताको कटघरामा ल्याउनु नपरोस्। त्यसैले म भन्न चाहन्छु, यी सबै विकृतिको मुख्य जड भनेको यही संविधान 2072 हो, जसले एमसीसी जस्ता राष्ट्रघाती प्रोजेक्टहरूलाई नेपाल फिर्त्याउने प्रयास गरेको छ, जसले न्याय विभाजन र विखण्डन हुँदाखेरि यो निरीह संविधानले केही गर्न सक्दैन। अब हेर्दै जानुहोस्, सुरक्षा निकायमा पनि यो बिउ नरोपेला भन्न सकिँदैन। त्यो दिन नेपाल नेपाल रहने छैन, विखण्डन हुनेछ, विभाजन हुनेछ र विघटन हुनेछ, कुनै माइकालालले रोक्न सक्ने छैन। त्यसैले म आग्रह गर्न चाहन्छु नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अब यो देशमा सरकार असफल भइसक्यो, संसद असफल भइसक्यो, संविधान असफल भइसक्यो, अब तीनटै निकाय असफल भइसकेपछि अब अन्तिम विकल्प भनेको नेपाली जनता हो। नेपाली जनताले नेतृत्व गरेर अब यो देशको राष्ट्रियता, यो देशको सोभरेन्टी, सार्वभौमिकतालाई बचाउनको लागि अगाडि आउनुपर्छ भन्दै म नेपाली जनतालाई आग्रह अनुरोध गर्दै पुनः म दोहोऱ्याउन चाहन्छु, सम्माननीय न्यायमूर्तिज्यूहरू, तपाईहरू सच्चिनुहोस्। बार एसोसिएसनलाई भन्न चाहन्छु, सच्चिनुहोस्, नेपाली जनताको पक्षमा आउनुहोस्। नेपाली जनताको पक्षमा निष्पक्ष र निष्पक्ष रूपले न्याय दिनको लागि बहस सुरु गर्नुहोस्। होइन भने तपाईहरूको घर घरमा पनि हामी आउन सक्छौँ। ख्याल गर्नुहोला, नेपाली जनता अब सबै तपाईँको नङ्गो नाच देखेर सबै कुरा बुझिसकेको छ। नेपाली जनता अब देश बचाउनको लागि, राष्ट्रियता बचाउनको लागि कुनै कसर बाँकी राख्ने छैन भन्ने चेतावनी दिन चाहन्छु र म आफ्ना दुई शब्द अन्त्य गर्न चाहन्छु।
आज हाम्रा साथीहरू, पूर्व वक्ताहरू धेरै कुराहरू भनिसक्नुभएछ। म निचोडमा आउन चाहन्छु। राजा राज दरबार छोड्दा हामी नेपाली जनता दरबार घेर्नु पर्थ्यो। प्रभु दरबार नछोरी बक्सोस् भनेर हामी दरबार घेर्नु पर्थ्यो र दरबार घेरेको भए, राजा दरबारमै रहिबक्सेको भए आज यो नाना थरीका रुवाबासी चाहिँ नि हामीले देख्नुपर्ने थिएन। आज विधान सम्मत हाम्रो जीवन हुन्थ्यो, वैधानिक जीवन हुन्थ्यो, वैधानिक बाटोबाट नेपालीको यापन हुन्थ्यो, जीवन यापन हुन्थ्यो। त्यसको विकल्प के भयो त? बाँच्ने आधारसम्म रहेन। नेपाली जीवन बाँच्ने आधारसम्म रहेन। त्यसै कारण हामी यो ठुलो गल्ती गरेका छौँ। त्यही बेलामा राजा दरबार छोरी बक्सिँदा हामी सम्पूर्ण नेपाली देशवासीहरू दरबारको वरिपरि घेरेर प्रभु दरबार छोरी बक्सियोस् भन्ने चाहिँ हामी प्रार्थना गर्थ्यौँ भने आज यो अवस्था हुने थिएन। दोहोऱ्याएँ मैले, आउँदो दिनको लागि यो जति दुराचार भोग्नु पर्यो हामी नेपालीले गणतान्त्रिक व्यवस्थामा त्यो पुनः फेरि नदोहोरिनको लागि हामीलाई सबक आएको छ, सबक सिकाएको छ। यसबाट हामीले केही सिकेका छौँ, हामीले केही बुझेका छौँ। अब आउँदो दिनको लागि यस्तो घटना दुर्घटना हुन सक्दैन भन्ने सङ्कल्प हामीमा आएको छ। त्यो सङ्कल्पको साथ हामी, हाम्रो देश, हामी नेपाली जनता अगाडि बढ्नेछौँ, भावी दिनको लागि सजग हुनेछौँ। अब यो व्यवस्था, गणतान्त्रिक व्यवस्था हामीलाई मात्रै पोलेको छैन। यो व्यवस्थाले अन्तर्राष्ट्रिय जगतलाई पनि उत्तिकै पोलिराखेको अवस्था छ। सायद तेस्रो विश्वयुद्धमा जाने यो संविधानको बाटो तय हुनेछ। तेस्रो विश्वयुद्ध हुँदा, अबको तेस्रो विश्वयुद्ध हुँदा को अवस्था के हुनेछ? हामी त रहँदैनौँ, मानव त रहँदैन, पशुहरू पनि रहँदैनन्, सासबाट बाँच्ने जीव जन्तु केही पनि रहँदैन। अबको थर्ड वार भनेको त्यो हो। त्यसै कारण राजा विश्वदेवको रूपमा, विश्व शान्ति देवको रूपमा स्थापना हुने सङ्कल्प आएको छ। हामी त्यो सङ्कल्पमा बोकेर हिँडिराखेका छौँ। विश्व शान्ति देव प्रभु चाँडोभन्दा चाँडो यो व्यवधानहरू जुन छ त्यसलाई हटाइबक्सोस् प्रभु, र प्रभुको राजगति आरोहणको लागि आराध्य देव भगवानसँग प्रार्थना गर्दै हार्दिक मङ्गलमय शुभकामना पनि श्री पाँच महाराजाधिराजमा शुभकामना चढाउँदछौँ। यो चाँडोभन्दा चाँडो टुङ्गो लागेन भने विदेशी फिरङ्गीहरू, विदेशी सेनाहरू घुमिराखेको अवस्था चाहिँ सर्वविदितै छ। विदेशी सेना, फिरङ्गीहरू, गुप्तचरहरू यहाँ घुमिराखेको अवस्था सर्वविदितै छ, सब धेरैले जानिसक्नु भएको छ, यो कुनै नौलो कुरा होइन। तर अब यो व्यवस्थालाई हामीले न्यूनीकरण छोटो समयमा हामी नेपाली जनता सडकमा आउँ, राजा ल्याउँ, देश बचाउँ र हाम्रो जीवनलाई सुरक्षित गरौँ। राजमोह नै हाम्रो नेपालीको श्री सम्पत्ति हुन्। राजमोह नै हाम्रो श्री सम्पत्ति हुन्। सम्पत्ति लिएर के गर्ने? राजा नभएपछि श्री सम्पत्ति कहाँ पुग्यो? अपहरण गर्ने, हत्या गर्ने, फिरौती गर्ने आदि इत्यादि। सम्पत्ति खै कहाँ छ? सम्पत्ति लुटेराहरूको हातमा सम्पत्ति गयो, आम नेपाली जनताको हातमा के पर्यो? न्याय पनि भएन, सम्पत्ति भएन, हातमुख जोड्ने भएन, सम्पत्तिको सुरक्षा पनि भएन, जान धनको सुरक्षा भएन, के रह्यो, के बाँकी रह्यो? त्यसै कारण चाहिँ नि हाम्रो राजमोह नै श्री सम्पत्ति हुन्। म यही दुई शब्द बोल्दै आफ्नो दुई शब्द बोल्दै समाप्त गर्दैछु। जय देश, जय।
समाजको आवाज.com।